नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 18 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज नयाँ अवसरले तपाईलाई उत्साहित बनाउने सम्भावना रहेको छ। चन्द्रमाको प्रभावले आत्मविश्वास बढ्ने भएकाले रोकिएका कामलाई पुनः गति दिन सक्नुहुनेछ। अध्ययन, व्यवसाय, जागिर अथवा सामाजिक क्षेत्रमा राम्रो प्रगति हुने सङ्केत पनि देखिएको छ। परिवारका सदस्यसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। कसैको सुझावले भविष्यका लागि नयाँ बाटो देखाउन सक्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ र आवश्यक खर्च सहज रूपमा व्यवस्थापन गर्न सक्नुहुनेछ। सकारात्मक सोच र निरन्तर प्रयासले आजको दिनलाई उपलब्धिमूलक र सुखद बनाउने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज धैर्यता र व्यवहारिक सोचले तपाईलाई धेरै काममा सफलता दिलाउनेछ। आर्थिक योजना बनाउने, बचत बढाउने अथवा भविष्यका लागि नयाँ निर्णय गर्ने उपयुक्त समय पनि रहेको छ। परिवारमा खुसीको वातावरण बन्ने सम्भावना रहेको छ। आफन्तसँग भेटघाट हुँदा मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको प्रशंसा हुन सक्नेछ। स्वास्थ्य सामान्य रहनेछ भने मानसिक रूपमा पनि उत्साह कायम रहनेछ। कुनै शुभ समाचारले आजको दिनको अन्त्य अझ खुसीमय बनाउन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज सम्बन्ध विस्तार गर्ने र नयाँ अवसर खोज्ने दिन रहेको छ। चन्द्रमाको प्रभावले साझेदारीका काममा राम्रो नतिजा प्राप्त हुने सम्भावना रहेको छ। जीवनसाथी अथवा प्रियजनसँगको सम्बन्धमा मिठास थपिनेछ। व्यापार गर्नेहरूका लागि नयाँ ग्राहक अथवा सहकार्यको अवसर आउने देखिएको छ। आफ्नो विचार स्पष्ट रूपमा राख्दा अरूको विश्वास जित्न सक्नुहुनेछ। यात्रा अथवा नयाँ भेटघाटले भविष्यमा फाइदा पुग्ने देखिएको छ। आत्मविश्वासका साथ अघि बढ्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज मेहनतले राम्रो प्रतिफल दिने दिन रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पूरा गर्न तपाईँ सक्नुहुनेछ। सहकर्मीको सहयोगले कठिन काम पनि सहज बन्नेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत रहेको छ, तर आरामलाई व्यवस्था नगर्नुहोला। परिवारबाट हौसला प्राप्त हुनेछ। दैनिक काम व्यवस्थित रूपमा गर्न सक्दा समयको सदुपयोग हुनेछ। पुराना समस्या समाधानतर्फ उन्मुख हुने भएकाले मन हलुका हुनेछ। धैर्यता र अनुशासनमा कायम रहँदा आज राम्रो उपलब्धि प्राप्त हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज तपाईँको प्रतिभा र नेतृत्व क्षमताले सबैको ध्यान आकर्षित गर्नेछ। शिक्षा, कला, सिर्जना अथवा मनोरञ्जनसँग सम्बन्धित क्षेत्रमा राम्रो अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ भने सन्तानबाट खुसीको समाचार सुन्न पाइनेछ। नयाँ योजना सुरु गर्न समय अनुकूल रहेको छ। सामाजिक कार्यक्रममा सहभागी हुँदा तपाईँलाई मान सम्मान प्राप्त हुनेछ। तपाईँको आत्मविश्वासले कठिन काम पनि सहज रूपमा पूरा गराउनेछ। आजको दिन उत्साहपूर्ण र सकारात्मक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज घर परिवारसँग बिताएको समय विशेष फलदायी रहनेछ। पारिवारिक छलफलबाट भविष्यका लागि राम्रो निर्णय हुनेछ। घर, जग्गा अथवा सवारीसँग सम्बन्धित काममा सकारात्मक प्रगति हुने देखिएको छ। कार्यक्षेत्रमा पनि तपाईँको धैर्यता र जिम्मेवारीको प्रशंसा हुनेछ। आमा बुबाको आशीर्वाद र सुझावले नयाँ दिशा दिन सक्नेछ। मानसिक शान्ति कायम रहने भएकाले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आर्थिक पक्ष पनि क्रमशः मजबुत बन्दै जाने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुनेहरूका लागि आज नयाँ जानकारी, नयाँ चिन्जान र नयाँ अवसरले दिनलाई रोचक बनाउनेछ। छोटो यात्रा निकै लाभदायक हुनेछ। सञ्चार, लेखन, व्यवसाय अथवा अध्ययनसँग सम्बन्धित काममा उच्च सफलता प्राप्त हुनेछ। भाइ बहिनी अथवा साथीभाइसँगको सम्बन्ध अझ घनिष्ठ बन्नेछ। तपाईँका विचारहरूलाई अरूले सकारात्मक रूपमा लिने देखिन्छन्। आत्मविश्वासका साथ अघि बढ्दा रोकिएका योजना पनि आज पूरा हुनेछ। दिनभर सक्रियता र उत्साह कायम रहने देखिएको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक विषयमा विशेष सावधानी अपनाउन आवश्यक छ। हतारमा गरिएको निर्णयले अनपेक्षित घाटा अथवा अनावश्यक खर्च निम्त्याउन सक्छ। परिवारभित्र सानो विषयले पनि मतभेद बढाउन सक्ने भएकाले बोली र व्यवहारमा संयमता अपनाउनुहोला। कार्यक्षेत्रमा गरेको मेहनतले तत्काल परिणाम नआउँदा मन खिन्न हुनेछ। विश्वास गरेको व्यक्तिबाट अपेक्षित सहयोग नपाउँदा पनि तपाईँको मन निराशामा परिणत हुनेछ। स्वास्थ्यमा थकान, निद्राको कमी अथवा मानसिक तनाव अनुभव हुन सक्छ। आज जोखिमपूर्ण निर्णय स्थगित गर्नु निकै राम्रो हुनेछ, बुद्धिमानी हुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईँको आत्मबल र उत्साह उच्च रहने देखिएको छ। नयाँ काम सुरु गर्ने, योजना सार्वजनिक गर्ने अथवा महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट गर्ने अनुकूल समय पनि रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ भने कार्यक्षेत्रमा पनि राम्रो अवसर प्राप्त हुन सक्ने देखिएको छ।
परिवारबाट सहयोग मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। मनमा नयाँ जोस, जाँगर र आशा जाग्नेछ। समयको सही उपयोग गर्न सके भविष्यका लागि बलियो आधार तयार हुनेछ। आजको दिन निकै फलदायी बन्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज परिस्थितिले तपाईँको धैर्यताको कडा परीक्षा लिनेछ। सोचे अनुसार काम अघि नबढ्दा निराशा महसुस हुन सक्छ। कार्यक्षेत्रमा अनावश्यक आलोचना अथवा गलत बुझाइको सामना गर्नुपर्ने देखिएको छ। आर्थिक लेनदेनमा सावधानी नअपनाए घाटा हुन सक्छ। परिवारका सदस्यसँग सामान्य विषयमा विवाद हुन सक्ने देखिएको छ। मानसिक तनावका कारण निर्णय क्षमता कमजोर हुनेछ। स्वास्थ्यमा पनि कमजोरी, थकान अथवा पुराना समस्या दोहोरिन सक्ने भएकाले आराम र संयमतालाई प्राथमिकता दिनु निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज साथीभाइ र शुभचिन्तकको सहयोगले महत्त्वपूर्ण काम पुरा हुनेछ। आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ भने नयाँ सम्बन्धले भविष्यमा फाइदा पुर्याउनेछ। समूहमा काम गर्दा नेतृत्व गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। परिवारमा खुसीको वातावरण बन्नेछ। आफ्ना योजना व्यवस्थित रूपमा अघि बढाउँदा अपेक्षित सफलता प्राप्त हुनेछ। सकारात्मक सोचले दिनभर ऊर्जा र आत्मविश्वास कायम रहने देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा तपाईँको क्षमता र अनुभवको उचित मूल्याङ्कन हुने देखिएको छ। वरिष्ठ व्यक्तिबाट प्रशंसा अथवा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यवसायमा विस्तारको योजना सफल हुनेछ। परिवारको साथ र सहयोगले मनोबल उच्च बनाउनेछ। रोकिएका काम पुरा हुँदै जानेछन्। आर्थिक अवस्था मजबुत बन्ने सम्भावना पनि रहेको छ। धैर्यता, लगनशीलता र निरन्तरताले आजको उपलब्धि भविष्यको ठूलो सफलताको आधार बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँग अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा मकर राशिमा रहनेछन्। त्यसैले पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व, उत्तर र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा निकै राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा निकै राम्रो हुनेछ। तपाईँलाई यात्रा दोष लाग्ने छैन। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:55 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 6:55 देखि 8:39 सम्म रोग बेला रहनेछ। बिहानमा 8:39 देखि 10:23 सम्म उद्योग बेला रहनेछ। बिहानमा 10:23 देखि 12:07 सम्म चर बेला रहनेछ। मध्याह्नमा 12:07 देखि दिनमा 1:51 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:51 देखि 3:35 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:03 सम्मको समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:03 देखि 8:19 सम्म रोग बेला रहनेछ। साँझमा 8:19 देखि राति 9:35 सम्म उद्योग बेला रहनेछ। राति 9:35 देखि 10:51 सम्म चर बेला रहनेछ। राति 10:51 देखि 12:07 सम्म लाभ बेला रहनेछ। राति 12:07 देखि 1:23 सम्म अमृत बेला रहनेछ। राति 1:23 देखि 2:39 सम्म काल बेला रहनेछ। राति 2:39 देखि 3:55 सम्म शुभ बेला रहनेछ भने राति 3:55 देखि भोलि बिहानमा 5:11 सम्मको समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।